यता उत्सव चलिरहेको छ, एक ब्रह्मरात्रिसम्म उत्सव चल्यो भनेर भनिन्छ। नन्द बाबा भने कंसलाई कर तिर्नको लागि जानुभयो र कर तिर्नको लागि गाउँभरिको चाहिँ दही गोरुगाडीमा लोड गरेर, मक्खनहरू लोड गरेर लिएर जानुभयो। र जय राधे। ल ताली बजाउँ हाम्रो अतिथिजीलाई, राधे राधे। त्यसै गरी यहाँ बताउनुहुन्छ कर तिर्नको लागि नन्द बाबा जानुभयो। नन्द बाबाको भेट भयो कोसँग भन्दाखेरि वसुदेवसँग। प्रीति प्रियतमं दोर्भ्याम स्वजने प्रेम विह्वल पूजित सुखमासीन पृष्ठबान भयमाधृत। बडा राम्रो यहाँ बताउनुहुन्छ। नन्द बाबा र वसुदेव भेट हुनुभयो नि, भेट भएपछि बडा प्रीतिका कुरा गर्नुभयो, राम्रा कुरा गर्नुभयो। हाम्रो बानी के हुन्छ थाहा छ? हाम्रो बानी के हुन्छ भने अलिकति आफूले केही प्रगति गरेको छ भने अर्कालाई सुनाउने बानी, आफ्नो राम्रो चाहिँ सुनाइहाल्ने, अर्काको जेसुकै होस्। अर्काको घरमा भले खाना नहोस्, दिनभरि काम गर्दा बेलुका खानालाई आओस्, त्यस्तोको घरमा अब छिमेकमा आफ्नो छोरीले अथवा छोराले विदेशबाट टन्न पैसा पठायो, हेर न मेरो त विदेशबाट यस्तो पठाइदियो, ल उसलाई सुनाएर के गर्नु? उसको बिहान दिनभरि काम नगरे बेलुका खाना अप्ठ्यारो छ। बरु उसँग गएर बाबु के गर्दैछौ, कसरी खाँदैछौ, केही सहयोग अथवा हामीबाट केही अपेक्षा गर्नुभएको छ नि भन्नु, अथवा उसको दुःखका कुरा सुनिदिनु, अनि कुरा कुरामा निक्ल्यो भने भन्नु अलग कुरा, तर पहिले चाहिँ हाम्रा आफ्ना कुरा राख्छ। अनि उसले के सोच्छ, मेरो घरमा खाना छैन, उसको घरमा उहाँ त्यत्रो सम्पत्ति आएछ, मलाई मेरो गरिबीको खिल्ली उडाएको होला, मनमा त्यो भाव आउँछ, त्यसले राम्रो मेसेज जाँदैन। आज नन्द बाबा र वसुदेवजी भेट हुनुभयो। नन्द बाबाले वसुदेवसँग के भन्नुभयो? अहो ते देवकी पुत्र कंसेन बहवो हता एकावशिष्ट विरजा कन्या सापि दिवं गता। अरे वसुदेव, तपाईँ कंसको अत्याचारबाट बडा पीडित हुनुहुन्छ। मैले सुनेको छु तपाईँको 6वटा छोराहरू त नाश भएर गए अरे, कंसले मारिदियो अरे, एउटा पनि छोरी भएकी, त्यो छोरी पनि आकाशमा उडेर गई अरे। तपाईँको कष्ट, तपाईँको पीर हामीलाई थाहा छ। आज जीवनमा दुःख र कष्ट तबसम्म मात्रै हो जबसम्म हाम्रो भोग छ। हामीले त्यो दुःखको भोग सकेपछि पक्कै सुखका दिन आउँछन्। तपाईँ जस्तो भक्तलाई एक दिन परमात्माले अवश्य पनि हेर्छन् भनेर आज वसुदेवको दुःखमा मलमपट्टि गर्दै हुनुहुन्छ। तर उहाँले भन्नु भएन, के भन्नु भएन? मेरो घरमा छोरो जन्मेको छ लड्डु खाऊ भन्नु भएन। सिचुएसन त थिएन भन्ने। नन्द बाबाले कंसलाई कर तिरेको कारण के हो भन्दा छोरो जन्मेको कारण तिरेको हो नि त। पहिले पहिले छोरो जन्मियो भने त्यसको दिनु पर्थ्यो राजालाई, त्यसको भाग, बिहे भयो त्यसको भाग दिनुपर्ने। अहिलेको तपाईँ कुलदेवतालाई चढाए जस्तो राजालाई चढाउनु पर्थ्यो। बिहे भाग कुलदेवतालाई चढाउनुहुन्छ नि, हो कि होइन? बिहे भाग चढाउनुहुन्छ, के के घरमा छोराछोरी जन्मियो भने चढाउनुहुन्छ। त्यतिखेर राजालाई पैसा दिनु पर्थ्यो, कर दिनु पर्थ्यो। त कंसलाई कर तिर्न गएको मान्छे मेरो घरमा छोरो जन्मियो लु लड्डु खाऊ भन्नुहुन्थ्यो होला, तर त्यसो भन्नु भएन। किन? उसका बिचरा 8वटा सन्तान 8वटै मर्दैछन्, उसलाई कति पिर परेको छ। मेरो छोरो जन्मियो लड्डु खाऊ भन्दा मनमा पिर पर्दैन, दुःख हुँदैन? त्यसैले साथी साथीसँग कुरा गर्दा कोही मान्छेसँग कुरा गर्दा पनि यति चाहिँ ध्यान दिनुपर्छ, मैले बोलिरहेको कुराले वा उसलाई उसको चित्त पो दुख्ने हो कि उसको मन पो दुख्ने हो कि। तपाईँले त आफ्ना कुरा सबै उडेल्दिहाल्नुहुन्छ, भनिदिइहाल्नुहुन्छ, तर भन्दै गर्दा जो सुन्दैछ त्यसले चाख दिएर सुन्दैछ कि त्यसलाई असर पो गरिरहेछ कि, त्यो कुरा चाहिँ बोल्नेले विचार गर्नुपर्छ। विचार नपुर्याई बोल्यो भने दुःख पाइन्छ, त्यसले राम्रो मेसेज जाँदैन। तर हेर्नु त वसुदेवजी महाराज उहाँले भन्नुहुन्छ, नन्द बाबा अनि बुढेसकालमा तपाईँको छोरो जन्मियो अरे। अब चाहिँ भन्नुभयो हो ठिकै सुन्नुभयो, एउटा जन्मेको छ बडा राम्रो छ, त्यसैको कर तिर्न आएको थिएँ। जन्म कर अहिले पनि कर तिर्नुपर्छ हैन, सरकारलाई थोरै भए पनि धेरै भए पनि तिर्नु त पर्छ। नियम एउटै हो, बदलेको छैन। मैले अस्ति पनि भने, भेलाइको एउटा राजा, सुरतको एउटा राजा, गोलगाउँको एउटा राजा, सब जागीटोलको अर्को राजा हुन्थ्यो नि पहिले। अहिले यहाँको एउटा वडाध्यक्ष, त्यहाँको अर्को वडाध्यक्ष, त्यहाँको अर्को, अनि पालिकाको मेयर, त्यहाँबाट फेरि राज्यको चाहिँ मन्त्री, त्यहाँबाट फेरि केन्द्रीय मन्त्री, उस्तै त हो नि। पहिलेको र अहिलेकोमा केही भिन्नता छैन, उस्तै उस्तै। त राजा ग्वालका हुनुहुन्थ्यो, महाराजालाई कर तिर्नुपर्ने, त महाराजालाई गएर कर तिर्नुभयो, सबै कुरो बताउनु भयो। ठिक छ, तपाईँ मेरो साथी, तपाईँको छोरो जन्म्यो भने अब त्यसैले पाल्ला नि त, मेरा मरे के भएर। ठिक छ, आज तपाईँको छोराको खुसीमा म पनि बडा खुसी छु, बधाई छ नन्द बाबा, बधाई छ भन्नुभयो। तर वसुदेवले भन्नुहुन्छ, मैले एउटा नराम्रो सपना देखेँ आज। कस्तो सपना भन्दा गोकुलको बारेमा। गोकुलमा बडा ठुलो सङ्कट आउन आँटेको छ, मैले त्यस्तो सपना देखेँ। न वसुदेवलाई जस्तो सपना आउँथ्यो रियलमा पनि त्यस्तै हुन्थ्यो। नन्द बाबा आतिनुभयो, लौ न नि केही अनहोनी नहोस्, लु लु तपाईँ छिटो घर गइहाल्नु। नन्द बाबा घरको लागि दौडिनु भयो। यता कंसले जब आकाश त्यो देवीले भनेको सुनेको थियो नि त, तँलाई मार्नेवाला जन्मिसकेको छ भनेर, आज पुतना नामकी राक्षसनीलाई पठायो कंसले कि जो 10 दिनभित्र जन्मेका बच्चा छन् ती सबैलाई मार्देऊ, खोजी खोजी मार, 10 दिनभित्र जो जन्मेको छ। पुतनाले पनि शिशुं चचार निघ्नन्ति पुरग्राम प्रजादिषु, पुरग्राम ब्रज सबै क्षेत्रमा आज जति पनि बच्चाहरू जन्मेका छन् सबै बच्चाहरूलाई मार्नको लागि त्यो पुतना दौडी। अब सबैजना नन्दमहलमा जाँदै थिए। गोपिनीहरू हिजो कति आएका थिए देख्नुभयो नि, होइन? अहिले त यहाँ त्यत्रो आयो भने त्यतिखेर कति थियो होला। सब किस्तीहरू सजाएर मिठो मिठो खानेकुराहरू पकाएर गोविन्दको दर्शनको लागि दौडिरहेका थिए। पुतनाले सोधी, अरे रे सखी कहाँ? अरे तब ब्रज की नया होस् कि क्या, नई नवेली दुल्हन हो क्या, तुम्हें पता नहीं? अरे हमारे राजा नंद बाबा के यहाँ लाला हुआ है, लाला हुआ है, उसी को बधाई देने जा रहे। लो लालालाई बधाई दिन, यशोदालाई बधाई दिन गएका भनेपछि पक्कै पनि मेरो कंसको शत्रु ती होला, म त्यसलाई गएर मारिदिन्छु भनेर पुतनाले के गरी? पुतनाले मायावी स्वरूप धारण गरी। एकचोटि भन्नु राधे राधे। मायावी भनेको जुन छ त्यसलाई लुकाउनु, जुन होइन त्यो देखाउनु, त्यसलाई के भन्छन् अहिलेको भाषामा के भन्छन्? ब्युटी पार्लर हो। अहिले त कृत्रिम आँखा पनि लाउँदो रहेछन्, परेला कृत्रिम, यसो तान्दा आउने। हे भगवान्, पुरै डेन्टिङ पेन्टिङ गरेर जस्तो कालो छ भने गोरो, गोरो छ भने चम्किलो जस्तो पनि बनाइदिने। पुरा डेन्टिङ पेन्टिङ गरी पुतनाले पनि, ऊ त राक्षसनी थिए, नराम्री थिए, ऊ बडा राम्री बनी, राम्रो साडी लगाई, पुरा कपाल जिङ्ग्रिङ्ग जट्टा परेको थियो, सपक्क बाँधी, यसो गजरा सजरा लगाई, बडा राम्री बनी। अब तिलक चन्दन पनि लगाएर बडा धार्मिक जस्तो बनी, रामनामीहरू पनि ओढी होला हैन। अनि एउटा किस्ती तयार गरी, ढाकी तयार गरी, राम्रा राम्रा त्यहाँ सामानहरू लगाई अनि यशोदा मैया बधाई हो भन्दै पुगे। सबैले हेर्छन् अग्ली अग्ली छे, अब मेकअप गरेपछि त त्यसै पनि टल्किन्छ मान्छे, बडा राम्री छे, टलक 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 टल्केकी छे, राम्रा कपडा, राम्रा पाउजू, राम्रा चुरा, राम्रा बिन्दी, राम्रा टिक्का, राम्रा गहना, बडै राम्रै राम्रो। श्रृङ्गारमा त छ नि सबै कुरा है। बडा राम्रो श्रृङ्गार गरेर गएकी त्यो पुतनालाई त्यहाँका मान्छेले देख्छन् अनि भन्छन्, ओहो यो त लक्ष्मी माता आई कि क्या, स्वयं लक्ष्मी माता दर्शनको लागि आएको हो कि क्या हो। यताउता कुरा गर्दै थिए, नन्द महलमा पुगे। यशोदा बाहिर निक्लिनु भयो, अरे बधाई छ बधाई। यशोदा हेरेको हेरै हुनुभयो, यो को चाहिँ हो, यो गाउँकी पनि होइन, पल्लो गाउँकी पनि होइन, हाम्रो ठाउँकी पनि होइन, को हो? ओहो मलाई चिनिनस्? अब के चिन्तिस्, बुढेसकालमा छोरो जन्मिहाल्यो, हामीलाई के चिन्तिस्? अब त झन माया फैलाइदिए पुतनाले। यशोदाले सोच्नुभयो, यो मैले चिनेको मान्छे त होइन, कहीँ मेरो श्रीमानको चाहिँ कोही आफन्त हो कि, अहिले चिनिन भन्दा भए रिसाउने पो हुन् कि, त्यसैले भित्र जान्छु र श्रीमानसँग सोध्छु भनेर भित्र पसिन्। त्यही मौकामा पुतना यशोदाको कोठामा पसी, जहाँ कन्हैया कोक्रामा खेल्दै हुनुहुन्थ्यो। जब पुतनालाई देख्नुभयो, आउँदै गरेको थाहा पाउनुभयो, भगवानले आँखा बन्द गर्नुभयो, आँखा बन्द गर्नुभयो। चराचरात्मा निमिलिते क्षण। किन आँखा बन्द गर्नु? अब पुतनालाई कसैले हेर्छ? एउटा त नराम्री मायावी रूप धारण गरेकी छे, जो उसको वास्तविक हो त्यसलाई छिपाएकी छे। अर्को कुरा, आफ्नो स्तनमा कालकुट नामको दुध के अरे त्यो विष लगाएकी छे बच्चा मार्नको लागि। तर भगवान कृष्णको आँखामा जादु छ, हेर्नुहोस्। भगवान कृष्णले यदि कुनै कसैलाई पनि हेर्नुभयो भने आज त्यो उसैको भइहाल्छ, भगवानको प्रेममा त्यो मदमस्त भइहाल्छ। यदि पुतनाको आँखामा हेरिदिनु भएको भए पुतना पनि भगवानको भक्त बन्थे। त्यसो भक्त बनाउनमा के हर्ज थियो? बनाइदिएको भए हुन्थ्यो। अरे जो गोपिनीलाई भक्त बनाउनु भयो भगवानले, त पुतनालाई भक्त बनाएको भए के हुन्थ्यो? एउटी राक्षसनी भक्त बन्थे। भगवानले किन भक्त बनाउन चाहनु भएन? आँखा बन्द किन गर्नुभयो? अरे यो पुतना पूर्व जन्ममा बलिकी कन्या थिए, यसको नाम थियो रत्नमाला हो, रत्नमाला। जब भगवान वामनको रूपमा बलिको यज्ञमा जानुभयो, त्यतिखेर कति राम्रो बच्चा, यस्तो राम्रो बच्चा मेरो भइदिएको भए म कति खेलाउँथेँ होला, कति काखमा राखेर सुमसुम्याउँथेँ होला, त्यो रत्नमालाले सोची। जब भगवानले 3 पग जमिन माग्नुभयो, उसको सारा सम्पत्ति लिइदिनु भयो अनि बलिलाई नाग फाँसमा बाँधिदिनु भयो। रत्नमालाले सोची, यस्तो बच्चा मेरो भइदिएको भए दुधमा विष मिलाएर खुवाइदिन्थे। ल भगवानले, वामन भगवानले तथास्तु भनिदिनु भयो, तिम्रो इच्छा पुरा होस्। अब त्यही रत्नमाला पुतना बनेर आएकी छे। इच्छा के छ?
दुग्धमा विष मिलाएर खुवाउने, इच्छा त पुरा गरिदिनु पर्यो। अहिले भक्त बनाएर त भएन, भक्त भयो भने दुध नखुवाउने, फेरि उसको कामना त पुरा हुँदैन। त्यसैले भगवानले पुतनाको आँखामा हेर्नु भएन। अर्को कारण हो, भगवान त मक्खन मिश्री खानको लागि आउनुभएको, ब्रजमा लीला गर्न आउनुभएको। अब त्यो पुतनाले त विष खुवाउन आई, त्यसैले आँखा बन्द गरेर भन्नुहुन्छ, हे भोलेनाथ, तपाईलाई विष खाने त आदत छ, मलाई छैन। बोलो राधे राधे। अरे समुद्र मन्थनको बेला पनि विष खानुभयो भगवान भोलेनाथले। त्यसैले प्रभु विष खाने आदत तपाईँको छ, तपाईँले विष खाइदिनु, म सक्दिनँ विष खान। मानव भगवानलाई याद गर्नुभयो कन्हैयाले, र भगवान पनि आउनुभयो र विष पान गरिदिनु भयो। सज्जन, जब भगवानले दुग्धपान गर्न लाग्नुभयो, गाढम कराभ्याम भगवान प्रपिट्य तत् प्राणै समम रोष समन्वितो पिबत। आज दुग्धको साथ साथमा पुतनाको प्राण पनि चुस्न लाग्नुभयो। जब प्राण जान लाग्यो, पुतनाले भन्न लागि, सामुञ्च मुञ्च मिति प्रभाषिणी, ए छोड। भगवानले भन्नुभयो, हातपत्ती म कसैलाई पक्रिन्न, जसलाई पक्रिन्छु त्यसलाई छोड्दै छोड्दिन। कुरो बुझ्नुभयो? भगवान जल्दीबाजी कसैलाई पक्रिनुहुन्न, जसलाई पक्रिनु भयो त्यसलाई छोड्दै छोड्नुहुन्न जबसम्म तिम्रो मुक्ति हुँदैन। त्यसैले पुतनाको मुक्ति नगराएसम्म भगवानले छोड्नु भएन। अब त भगवानले जब दुग्धपान गर्नुभयो त्यसको मायावी स्वरूप गयो, किनभने श्रान्त भई प्राण जान आँटेपछि त कष्ट हुन्छ, कष्ट भएपछि जिउ पोल्छ, पसिना आउँछ, पसिनाले मेकअप बगायो, पहिलेकै रूपमा आई दौडी घुटुटु बाहिर बाहिर दौडी र आफ्नो शरीरलाई ठुलो बनाई। म डरले छोड्ने हो कि भन्ने, शरीरलाई भयङ्कर ठुलो बनाई, तर भगवानले छोड्नु भएन। अन्तिममा प्राण पखेरु उडेर गयो, धडामसँग पुतना लडी। 21 कोषको भूमि सबै लड्यो, त्यहाँका रुखहरू सबै लडे, त्यति ठुली भई पुतना। जब जङ्गल पुरा लड्यो, खुब ठुलो आवाज आयो, ब्रजवासीहरू दौडिए, के भयो भन्दा त एउटा पर्वताकार राक्षसनी लडेकी छ। नन्द बाबा पनि आइपुग्नु भयो। आज कन्हैया कोक्रामा हुनुहुन्न, कोक्रामा कन्हैया हुनुहुन्न। कन्हैयाको आवाज आयो, रुने आवाज कहाँबाट आयो भन्दा त पुतनाको छातीमा हुनुहुन्छ। त्यो छानामा चढ्ने बाँसको लिस्नु हुन्छ नि, सबैको घरमा हुन्छ होइन? राधे राधे। ए हुन्छ भने हुन्छ भन्दिनँ नि, हुन्छ नि, हामी बसेको घरमा त छ नि। त्यो छानामा चढ्ने लिस्नु हुन्छ नि, हो त्यो लिस्नु पुतनाको शरीरमा लगाए। हो त्यत्रो ठुली थिए पुतना, गाउँमा त त्यो लिस्नु हुन्छ। हो त्यो लिस्नु लगाए अनि चढे माथि, अनि भगवान कन्हैयालाई निकाले। यशोदा माता बडा रुन लाग्नुभयो, लौ ननी मेरो छोरालाई राक्षसनीले छोई। ए गोपिनी जाऊ जाऊ, गोबर लिएर आओ, गौत लिएर आओ। गौतमा गोबर घोलेर पुरा कन्हैयालाई दलिदिनु भयो। अनि गाईको पुच्छर गौतमा चोबेर यसरी अभिषेक गर्न थाल्नुभयो। इन्द्रियाणि ऋषिकेश प्राणान नारायणो वतु, श्वेतदीपपतिश्चित्तम मनो योगेश्वरो वतु, कृष्णगर्भस्तु ते बुद्धि आत्मानं भगवान पर, क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव। हेर्नु, यो जुन मन्त्र छ नि, तपाईको बच्चा धेरै रोयो भने बच्चालाई भूत प्रेत लाग्यो भने यो मन्त्र सुनाइदिनु, भूत प्रेत भागिहाल्छ। ऋषिकेश प्राणान्नारायणोवतु श्वेतदीपपतिश्चित्तं मनोयोगेश्वरोवतु कृष्णगर्भस्तु ते बुद्धि आत्मानं भगवान पर क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव व्रजन्तं अव्यवात् वैकुण्ठ आसीनन्तं श्रियापति। यही मन्त्र मेरो छोरोको इन्द्रियहरूलाई ऋषिकेश भगवानले रक्षा गरून्, मेरो छोरोको प्राणलाई नारायण भगवानले रक्षा गरून्, श्वेत दीपपति भगवानले चित्तको रक्षा गरून्, मनलाई योगेश्वर भगवानले रक्षा गरून्, कृष्णगर्भ भगवानले बुद्धिको रक्षा गरून्। यसरी गौँ छर्किनुहुन्छ। बलरामजीको अनुहारतिर हेरेर कन्हैया हाँस्न थाल्नुभयो। यसो बलरामतिर हेर्नुहुन्छ, हाँस्नुहुन्छ। बलरामले मनमा नै भन्नुभयो, अरे रे कन्हैया के भयो, के भयो? कृष्ण भन्नुहुन्छ, यी आमा पनि कति भोली भाली, मेरै नामले मलाई शुद्ध गर्दै हुनुहुन्छ, मेरै नामले मेरो रक्षा गर्दै हुनुहुन्छ। बलरामले पनि मनमा नै भन्नुभयो, कन्हैया जे छ त्यो तेरो नाममै त छ, हैन? शास्त्रले के भन्छ? ननाम सदृशम यज्ञम ननाम सदृशम तपः ननाम सदृशम यज्ञम ननाम सदृशी गति। भगवानको नाम समान कुनै यज्ञको फल छैन, भगवानको नाम समान कुनै यज्ञ छैन, तप छैन, जप छैन। भगवानको नाम समान जीवात्माको अर्को गति पनि छैन। त्यही भएर परमात्माको नाम लिनु। बोलो राधे राधे। राधेको नाम कहिले नछोड्नु। राधे भनेको राधा रानीको मात्रै नाम होइन नि। राधे भनेको कसको नाम हो? आत्मा तु राधिका तस्य तस्यैव रममाणसौ आत्मा राम इति प्रोक्त तेन कृष्ण प्रकृतिता। भगवानको आत्माको नाम हो राधा। आत्मा तु राधिका तस्य, यो कहाँको श्लोक हो? स्कन्द पुराणको श्लोक। भगवानको आत्मा नै राधिका हो र राधिकालाई धारण गर्नेवाला राधे भनेको परमात्मा कृष्ण हो। त्यसैले राधे भन्दा राधाको सम्बोधनको नाम पनि भयो र राधाम धारयति इति राधे, राधालाई धारण गर्नेवाला, त्यो राधारूपी आत्मालाई धारण गर्नेवाला राधे भनेको कृष्णको नाम हो। त्यसैले राधा र कृष्णलाई एकैचोटि भन्नु पर्यो भने राधे भन्दा हुन्छ है। त्यसैले बोल्लो राधे राधे। क्या बात। आज भगवानको नामले भगवानलाई नै पवित्र गर्दैछन्। भगवानलाई भूत लागो, प्रेत लागो, राक्षसनीले छोई त भगवानकै नामले शुद्ध हुनु। पुतना, अब पुतनाको त्यो शरीरलाई बञ्चराले गिडे, टुक्रा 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 बनाए अनि थुप्रो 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 धेरैवटा 200-400 वटा थुप्रो बनाए, त्यहाँबाट आगो लगाएर डढाइदिए। पुतनाको शरीरबाट मगी बासना आयो। वाह, यो कस्तो कुरा हो? ए, मरेको शरीरबाट बासना आउँछ? लु भन्नु त। अनि के लेखेको यो? मरेको शरीर कसैले डढायो भने बासना आउँछ? त्यो पनि राक्षसनीको। त्यो भनेको के हो? बडा गहिरो कुरा छ। भगवानले छोएर बासना आयो होइन, वास्तवमा बासनाको अर्थ के? मरेपछि सुवास छर्नु। तपाई मरेपछि मान्छेले अरे यो त दुष्ट थियो, सबैलाई सताएको थियो, छिमेकीलाई सताएको थियो भने त्यो हो बदबू, दुर्गन्ध, गनाको, नराम्रो थियो भने मरेपछि पनि तपाईँको निन्दा गर्छ भने त्यो हो गनाको।
तर मरेपछि पनि बापरे कति ठुलो राम्रो काम गरेर जानुभयो, कति राम्रो मान्छे हुनुहुन्थ्यो भन्दै प्रशंसा गर्यो भने त्यो वासना आएको, त्यो सुवास सरेको। त पुतनाको राम्रो काम के थियो भन्नु? पुतना के गर्थे? बालकलाई मार्थे, मान्छेको खुन खान्थे, खालि मांस मदिरा पिउँथे, खान्थे, कहिले नुहाउँदिनथे, सधैँ अपवित्र हुन्थे। भने यसको त दुर्गन्ध हुनुपर्ने, यसको त चारैतिर निन्दा हुनुपर्ने, तर वासना कसरी भयो? आखिरी मर्ने बेलामा भगवान कृष्णलाई अँगालो मार्दै मरी। अरे त्यस्तो मरण कसैको हुन्छ भन्नुहोस्? भगवानलाई छातीमा राखेर मर्न कोही सक्छ? त्यस्तो भाग्य कसैको हुन्छ? पुतनाको त्यस्तो भाग्य थियो जसले भगवान कृष्णलाई छातीमा राखेर मरी। सारा विश्वले उसको प्रशंसा गर्यो, वाह मरण त पुतनाको जस्तो होस्। जिन्दगीभर भगवानको निन्दा गरी, बालकको हत्या गरी, तर कहिल्यै पनि राम्रो काम गरिन, मांस मदिरा खाई, तर अन्तिममा भगवानलाई छातीमा राखेर मरी, आफ्नो जीवनको कल्याण गरी। त्यही भएर पुतनाको शरीरको खुब प्रशंसा भयो, वासना आयो। त्यो हो कुरो चाहिँ। त सज्जन, आज यहाँ भन्नुहुन्छ पुतनालाई गति कुन मिल्यो? पुतना त नर्क जानुपर्ने, तर भगवानले आमालाई दिने गति जुन हो त्यही पुतनालाई दिनुभयो। किन? किनकि जस्तै भए पनि आमा बनेर दुध खुवाउन आयो, यसलाई आमाकै गति दिन्छु भनेर आमाको गति दिनुभयो। त यहाँ शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, जो नुहाउँदैन, जो नराम्रो कुरा खान्छ पुतना, जो पवित्र छैन, आज त्यसको पनि सानो भगवानलाई दुग्धपान गराउन गएको बहाना पारेर भगवानले पुतना जस्तो राक्षसनीलाई मुक्ति दिनुभयो भने तपाईँ भक्ति गर्नुहुन्छ, भगवानसँग प्रेम गर्नुहुन्छ, भगवानसँग नाता जोड्नुहुन्छ, भगवानको सुमिरन गर्नुहुन्छ, उनको मन्दिर धाउनुहुन्छ, उनको कथा सुन्नुहुन्छ भने तपाईँ जस्तो भक्तलाई के भगवानले मुक्ति दिनुहुन्न? शङ्का छ? डाउट छ? कुनै शङ्का छ? पक्कै पनि डाउट नगर्नुहोस्, शङ्का नगर्नुहोस्। पुतनालाई मुक्ति दिन सक्ने भगवानले तपाईलाई पक्कै मुक्ति दिनुहुन्छ। गोविन्द भगवानको
जय।